महिमा भएको होस्। यहाँ उपस्थित परमेश्वर, सम्पूर्ण परमेश्वरको जन, आजको यो विशेष गरिकन यो सेवामा, यो कार्यक्रममा हाम्रो सामसङ परिवारबाट निमन्त्रणा, सामसङ परिवारले गरेको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको सम्पूर्ण अतिथिगणहरू सबैजनालाई जय मसीह नमस्कार पनि भन्न चाहन्छु। विशेष म प्रभुलाई धन्यवाद भन्न चाहन्छु, किनभने आज यसरी फेरि पनि समथिङ 2 वर्ष पछाडि यहाँनिर हाम्रो निरु सामसङ दिदी, भेनाजु, यो परिवार मण्डली परिवारसँग यसरी भेटघाट गर्ने मौका परमेश्वरले दिनुभयो। अनि यो चाहिँ प्रभुको अनुग्रहबाट सम्भव भएको हो। हिजो अस्ति भर्खर निरु दिदी काठमाडौँमै हामीसँग सेवा गर्दै हुनुहुन्थ्यो, फेरि इमिडिएटली तुरुन्तै आज म यहाँ आएर उहाँहरूको मण्डलीको पुलपिटमा उभिन पाएको छु। हालेलुया। अनि म प्रभुलाई धन्यवाद भन्न चाहन्छु। अनि मलाई विश्वास गरेर यो समय दिनुभएको लागि विशेष म यस मण्डली परिवारलाई म धन्यवाद भन्न चाहन्छु यो मौका दिनुभएको लागि। तपाईँहरू कतिजनाले मलाई चिन्नुहुन्छ होइन? मेरो नाम पास्टर आदर्श चेम्जोङ, अनि मेरो श्रीमती होइन यहाँ पछाडि छ आस्था चेम्जोङ, अनि मेरो 4 जना सुपुत्रहरू यहीँ छ अगाडि होइन। हामी 6 जनाको परिवार। अनि मेरो बहिनी रिता कान्छी साली बहिनी पनि आउनुभएको छ, पाडाजुङ्गी हो उनको घर, मेरो घर पनि त्यहीँनिर छ। र यसरी तपाईँहरूले हामीलाई निमन्त्रणा गर्नुभयो यो विशेष यो एउटा कार्यक्रममा, एउटा राम्रो कार्यक्रममा, शुभ कार्यको निम्ति म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र विशेष आज म वचनको सेवा लिएर यहाँ उपस्थित भएको छु। र मैले सुन्दै गर्दा आज दुईवटा यहाँ सेवा छ, तपाईँ कतिजनालाई थाहा छ कि छैन। पहिले सेवा चाहिँ यो मण्डलीको यो आरोग्य मण्डली झिलझिलेको दिदीबहिनीहरूले 40 दिन उपवास प्रार्थना बसेर आज समापनको दिन भएको कारणले गर्दा त्यसको लागि पनि हामी प्रार्थना गर्नेछौँ। र त्यस पछाडि हाम्रो ज्वाइँको नाम के पो अरे? दिनेश लिम्बू हो? तपाईँ लिम्बू जस्तो देखिँदैन त। लिम्बू नै हो? पक्का लिम्बू हो? ल ल ठिक छ, लिम्बू नै भनिदिउँ न होइन? के थरी लिम्बू हो ज्वाइँ साहब? हजुर, खलङ, खलङ, कलङ, कलङ लिम्बू नै लेखिदिए ल हुन्छ।
खलङ, खलङ,
हाम्रो यस मण्डलीको एल्डर बुवा अनि हाम्रो निरु एल्डर आमा निरु, उहाँहरूको सुपुत्री ममता सामसुवाङ होइन, उहाँले चाहिँ हाम्रो दिनेश लिम्बूसँग विवाह गरेर यहाँनिर आशीर्वाद थाप्नको लागि उहाँहरू आउनु भएको छ, तपाईँहरू सबैलाई थाहा छ। त्यस कारणले गर्दा उहाँहरूले अब आफ्नो धर्मअनुसार विधिवत रूपमा विवाह सायद गरिसक्नुभयो होला, तर पनि उहाँहरूको बुवा आमा चाहिँ मण्डली सम्हाल्ने एउटा एल्डर बुवा एल्डरनी आमा हुनुभएको कारणले गर्दा उहाँहरू चाहिँ उहाँहरूलाई हाम्रो बाइबल धर्मशास्त्र अनुसार हामीले आज उहाँहरूलाई विशेष गरिकन विवाह गरिदिने भन्दाखेरि पनि विवाह त उहाँहरूले गरेर आउनुभएको छ, तर हामी मण्डली परिवार मिलेर उहाँहरूको दाम्पत्य जीवनमा परमेश्वरले आशीर्वाद दिनुभएको होस् भनेर उहाँहरूको लागि हामी आशीर्वाद मागिदिनेछौँ। हालेलुया। यो दुईटा कार्यक्रम हामी गर्नेछौँ। र अहिले 1 बजिसकेको अवस्था छ, म समय धेरै लामो लिँदिनँ। अनि मेरो मण्डलीको नाम स्वतन्त्र दशा मण्डली काठमाडौँ टोखा ढलमल, टोखा 3 नम्बर ढलमलमा छ। अनि हाम्रो निरु दिदी त्यहाँनिर निकै लामो समयसम्म बसेर हामीसँग सेवा गरेर हाम्रो मण्डलीले उत्साह दिएर आउनुभएको छ। र तपाईँहरू कतिजना काठमाडौँ आउनुभयो भनेदेखि तपाईँलाई हाम्रो मण्डलीमा तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। र काठमाडौँ आउनुभयो भनेदेखि 2-4 दिनको लागि बस्न खानुको लागि त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। तपाईँहरूलाई एकदमै हाम्रो मण्डलीमा तपाईँलाई म स्वागत भन्न चाहन्छु। र निरु दिदीसँग मेरो लगभग 25 वर्ष देखि अगाडिदेखिको चिनजान, एउटै मण्डलीमा हामी सेवा गऱ्यौँ। जतिखेर एकदमै गाह्रो अप्ठ्यारो अवस्था थियो, उहाँको पनि मेरो पनि। हामी एउटै मण्डलीमा सेवा गऱ्यौँ र आज आएर मैले आफ्नै सेवा गर्दैछु। अनि उहाँलाई परमेश्वरले दिनुभएको दर्शन र अगुवाई अनुसार उहाँले आफैले सेवा गर्दै हुनुहुन्छ। हामी दुईवटा छानामुनि बसेर सेवा गर्दैछौँ। यद्यपि हामीमा एउटा आत्मीयता साइनो छ, आत्मिकी साइनो छ चेली माइतीको, अनि हामीमा एउटा भावनात्मक साइनो छ। हामी एकअर्काको लागि प्रार्थना गर्ने र एकअर्कालाई उत्साह दिने कुराहरूमा लगातार रूपमा हामी त्यो कामहरू गर्दै आइरहेका छौँ। हालेलुया। र जबसम्म ख्रीष्ट येशूको दोस्रो आगमन हुँदैन तबसम्म यो एउटा आत्मीय साइनो स्वतन्त्र दर्शन मण्डली टोखा आरोग्य मण्डली झिलझिलेको त्यो एउटा आत्मीयता सधैँभरि एकअर्कामा हुने प्रार्थनाको कुराहरू चाहिँ सधैँभरि होइरहोस् भन्ने मेरो चाहना र प्रार्थना छ। यति भन्दै म वचनमा प्रवेश गर्न गइरहेको छु। विशेष गरिकन उपवासको विषयमा म पहिला केही छोटकरीमा केही कुराहरू म तपाईँले सिकाउन चाहन्छु। उहाँ यस मण्डलीको आमा दिदीबहिनीहरू 40 दिने उपवास प्रार्थना आज समापन गर्दै हुनुहुन्छ र म उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। म आफैले 40 दिन उपवास प्रार्थना बस्न सकिरहेको छैन। मैले 15 दिनसम्म उपवास प्रार्थना बसेँ। हिजोअस्ति भर्खरै हामी श्रीमान श्रीमतीले एक हप्ताको उपवास प्रार्थना सिद्ध्यायौँ। त्यसपछि लगातार परमेश्वरले अब नयाँ आत्माहरूको लागि 5 दिन उपवास प्रार्थना तिमीहरूले बस्नुपर्छ भनेर आवाज दिनुभयो। तर त्यो समय हामी काठमाडौँ गएर सायद हामी फेरि 5 दिनको उपवास प्रार्थना बस्नेछौँ। अनि उपवास प्रार्थना होइन, उपवास प्रार्थना मान्छेले एक दिनको हप्तामा एक दिन पनि उपवास प्रार्थना बस्छ, अनि कतिले 3 दिनको उपवास प्रार्थना बस्छ, कतिले 7 दिनको उपवास प्रार्थना बस्छ, अनि कतिले चाहिँ 40 दिने उपवास प्रार्थना बस्छ। हाम्रो निरु दिदीको गवाई अनुसार उहाँले एक वर्षसम्म पनि उपवास प्रार्थना बस्नुभएको कुरा उहाँको गवाईमा छ। अनि यो चाहिँ धेरै आश्चर्यपूर्ण कुरा छ। हालेलुया। यो कसैले चाहना गर्दैमा इच्छा गर्दैमा सक्ने कुरा होइन। यो एक एक वर्षसम्म उपवास प्रार्थना बस्ने कुरा, 40-40 दिनसम्म उपवास बस्ने कुरा चाहिँ यो चाहिँ परमेश्वरको शक्तिमा मात्रै सम्भव छ। हालेलुया। परमेश्वरको शक्तिमा सम्भव छ। अनि म विशेष गरिकन यो मण्डलीका आमा दिदीबहिनीहरूले जुन एउटा बोझ लिएर अब के विषयमा उहाँहरू 40 दिनको उपवास प्रार्थना बस्नुभयो त्यो चाहिँ मलाई थाहा छैन, तर पनि जुन एउटा बोझ लिएर उपवास प्रार्थना बस्नुभयो 40 दिनको, म उहाँहरूलाई विशेष सम्पूर्ण आमा दिदीबहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु। अनि उपवास कतिले 3 दिनसम्मको उपवास पानी पनि नखाई बस्छ। सुन्नुहोस् है, 3 दिनसम्मको उपवास पानी पनि नखाई बस्छ। 7 दिनको उपवास चाहिँ पानी र चिया खाएर बस्छ। र अब 2 हप्ता 40 दिनको उपवास प्रार्थना चाहिँ कतिले एक छाक पुरै छोडेर बस्छ होइन। उपवास बस्ने विभिन्न तरिकाहरू हुन्छ होइन। उहाँहरूले चाहिँ सायद एक छाक छोडेर बस्नु भएको होला 40 दिनको उपवास। भने उपवास भनेको चाहिँ के हो त भन्ने कुराहरू बुझ्नु पर्दाखेरि चाहिँ विशेष गरिकन कुनै निश्चित समयको लागि खानापानीबाट अलग रहेर आफूलाई एकदमै विनम्र बनाएर विभिन्न विषय प्रार्थनाहरू लिएर परमेश्वरको समीपमा जाने कुरा चाहिँ उपवास प्रार्थना हो। बुझ्नुभयो कि त? प्रार्थना हामीले प्रार्थना सधैँ गर्छौँ, तर विशेष उपवास प्रार्थनामा चाहिँ शक्ति हुन्छ। हालेलुया। हामीले उपवास प्रार्थनाको विषयमा बाइबलमा हेर्छौँ भनेदेखि होइन, उपवास प्रार्थनाद्वारा परमेश्वरले इजरायलीहरूको जीवनमा आएको विभिन्न समस्याहरूको समाधानको निम्ति परमेश्वरले ढोका खोलिदिनु भएको कुराहरू हामीले पाउँदछौँ। तपाईँले पहिलो राजाको पुस्तक 21 अध्यायतिर हेर्नुभयो भने त्यहाँनिर आहाबको घरानामाथि जुन प्रकारको समस्याहरू परमेश्वरले ल्याउन लाग्नु भएको थियो है, तपाईँले इजिकियल 21 अध्यायको 29 देखि हेर्दै जानुभयो भनेदेखि जुन प्रकारको समस्याहरू, जुन प्रकारको एउटा सर्वनाश परमेश्वरले ल्याउँदै हुनुहुन्थ्यो इजिबेल र आहाबले गरेको पापको कारणले गर्दा। तर जब यो कुरो उनले सुने, त्यस पछाडि आहाबले एकदमै उपवास बसेर परमेश्वरको नजरमा आफूलाई विनम्र बनाएर भाङ्रा लगाएर खरानी धसेर जुन उपवास बसे, त्यस पछाडि त्यहाँनिर परमेश्वरद्वारा त्यस समयमा आउन लागेको सर्वनाश, जुन सर्वनाश आउन लागेको थियो, त्यो सर्वनाश ल्याउने कुरालाई परमेश्वरले आफ्नो हृदय परिवर्तन गर्नुभएको कुराहरू हामीले त्यहाँनिर पाउँदछौँ। तपाईँले दोस्रो इतिहासको पुस्तक 20 अध्याय हेर्नुभयो भनेदेखि होइन, इजरायलीहरूले त्यो आफ्नो शत्रुहरूबाट होइन, यहुदामा भएका इजरायलीहरूले आफ्नो शत्रुहरूबाट जुन प्रकारले शत्रुहरूबाट सर्वनाश आउन लागेको कुराहरू थियो, अनि त्यो बेलामा चाहिँ साँच्चै नै उनीहरूले उपवास यहुदाभरि साँच्चै नै उपवासको घोषणा गरेर उनीहरूले त्यहाँनिर उपवास जब प्रार्थना बसे, उपवास प्रार्थना बसिसके पछाडि परमेश्वरले कसरी त्यो शत्रुहरूबाट उनीहरूलाई छुटकारा दिनुहुन्छ भन्ने कुराहरू बताउनु भएको कुराहरू हामीले त्यहाँनिर पाउँदछौँ प्रिय। होइन, मत्तीको पुस्तक 17 अध्यायको 21 प्रभु येशूले भन्नुभयो कतिवटा भूतात्माहरू चाहिँ उपवास सहितको प्रार्थनाद्वारा मात्रै निस्कन सक्छ भनेर त्यहाँनिर लेखिएको छ। प्रिय मण्डली, उपवास प्रार्थनामा चाहिँ शक्ति हुन्छ। हालेलुया। हामीले प्रार्थना त गर्छौँ, तर उपवास प्रार्थना जब तपाईँहरू उपवास बसेर प्रार्थना गर्नुहुन्छ, त्यो उपवास सहितको प्रार्थनामा चाहिँ शक्ति हुन्छ। अनि त्यो प्रार्थनाले चाहिँ धेरै ठुल्ठुलो छुटकाराको कामहरू परमेश्वरले गर्नुहुन्छ। हालेलुया। धेरै ठुल्ठुलो शक्तिशाली कामहरू परमेश्वरले गर्नुहुन्छ। यो कुराहरू हामीले बुझ्नु पर्दछ। विशेष गरिकन उपवासमा हामीले उपवासको प्रार्थनामा चाहिँ वास्तवमा हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन। हामीले उपवास प्रार्थना चाहिँ सुन्नुहोस् है, उपवास प्रार्थना चाहिँ हामीले खालि परमेश्वरसँग माग्ने कुराहरूलाई मात्रै बुझेका छौँ, छुटकारा पाउने कुराहरू मात्रै बुझेको छौँ उपवास प्रार्थना। तर उपवास प्रार्थना त्यतिमा मात्रै सीमित छैन। उपवास प्रार्थनालाई चाहिँ खालि परमेश्वरसँग माग्ने र छुटकारा पाउने कुराहरूमा मात्रै हामीले सीमित राख्नु हुँदैन प्रिय मण्डली। उपवास प्रार्थना चाहिँ वास्तवमा त्यतिमा मात्रै सीमित छैन। यशैया 58 अध्यायको 6 र 7 कसैले पढेर सुनाइदिनुहोस्। यशैया 58 अध्यायको 6 र 7 पद कसैले पढेर सुनाइदिनुहोस्। समय अलिकति कम भएको कारणले गर्दा तपाईँले अलिक छिट्टो बाइबल पल्टाएर सुनाइदिनुहोस् मलाई। 58 अध्यायको 6 र 7 पद।
अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र?
हालेलुया। सुन्नुहोस्, म यहाँनिर 5 पदबाट पढ्छु। वास्तवमा उपवास प्रार्थनालाई चाहिँ हामीले खालि परमेश्वरसँग माग्ने अनि छुटकारा पाउने कुराहरूमा मात्रै हामीले सीमित राखेको छौँ, त्यसरी मात्रै हामीले उपवासलाई बुझेको छौँ। तर वास्तवमा परमेश्वरले चाहनुभएको उपवास चाहिँ के हो त? हामी यशैया 58 अध्यायको 5 देखि हेर्छौँ। के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफूलाई एक दिन मात्रै विनम्र राख्ने, के निगालो चाहिँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैले तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहण योग्यको दिन भन्छौ? 6 पद, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुँड गर्न र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? हालेलुया। प्रिय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा परमेश्वरले चाहनुभएको उपवास हेर्नुहोस् त, अन्यायको बन्धनमा परेकाहरूलाई फुकालिदिने कुराहरू, जुवाको डोरी फुकाल्ने कुराहरू, अत्याचारमा परेकाहरूलाई मुक्त गराउने कुराहरू, उनीहरूको निम्ति वकालत गरिदिने कुराहरू, अनि हरेक जुवालाई भाँचिदिने कुराहरू, यो चाहिँ परमेश्वरले छान्नु भएको उपवास हो, परमेश्वरले इच्छा गर्नुभए अनुसारको उपवास हो भन्ने कुरो हामीले बुझ्नुपर्दछ। आफ्नो भोजन भोकसित बाँडिदिनु, भोकासित बाँडचुँड गर्ने कुराहरू, घर नभएका गरिबहरूलाई शरण दिने कुरा, नाङ्गोलाई देखेर लुगा लगाइदिने कुरा। हामीले 40 दिन के 120 दिनसम्म उपवास प्रार्थना बसे पनि यदि हामी गाह्रो अप्ठ्यारोमा परेको मान्छेहरूको निम्ति हामी आँखा चिम्म गर्छौँ, आँखा बन्द गर्छौँ भनेदेखि त्यो उपवास प्रार्थनाले केही पनि अर्थ राख्दैन प्रिय। हालेलुया। त्यो उपवास प्रार्थनाले केही पनि अर्थ राख्दैन। साँचो उपवास, परमेश्वरले चाहना गर्नुभएको उपवास चाहिँ के हो भनेदेखि गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु, आफ्नो जात भाइहरूबाट नलुक्ने कुराहरू चाहिँ यो चाहिँ परमेश्वरले इच्छा गर्नुभएको उपवास हो प्रिय। त्यस कारणले गर्दा हामीले उपवास प्रार्थनालाई चाहिँ खालि माग्ने कुरा अनि छुटकारा पाउने कुराहरू मात्रै हामीले सीमित राख्नु हुँदैन प्रिय। र हामीले उपवास प्रार्थनामा के गर्नुपर्छ?
उपवास प्रार्थनामा मत्तीको पुस्तक 6 अध्याय हेर्नुहोस् त। मत्तीको पुस्तक 6 अध्याय, 6 अध्यायको 16 देखि 18 सम्म पढेर सुनाइदिनुहोस् त।
जब तिमीहरू उपवास बस्दछौ तब ढोगीहरू जस्ता उदासी चेहरा नदेखाओ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारा पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्।
हालेलुया।
हालेलुया।
उपवास, हामीले उपवासमा वास्तवमा के गर्नुहुन्छ, के गर्नु हुँदैन, उपवास कसरी बस्ने कुराहरू हेर्नुहोस् है। जब तिमीहरू उपवास बस्दछौ तब ढोगेर जस्तो उदासी चेहरा नदेखाऊ। होइन, कसैले एक दिन उपवास प्रार्थना बस्दाखेरि 7 दिन खान नपाएको जस्तो अनुहार बनाएर हिँड्छ। याद गर्नुहोस् है, त्यो राम्रो कुराहरू होइन है। म यहाँ हाम्रो एल्डरनी आमा निरु दिदीले उपवास त्यत्रो लामो समय उपवास बस्दाखेरि पनि उहाँको अनुहारमा चाहिँ कुनै प्रकारको त्यस्तो आलस्यपन अनि कुनै पनि प्रकारको त्यस्तो एउटा निराशापनको कुराहरू, एकदमै त्यो शिथिलताको कुराहरू म देख्दिनँ। याद गर्नुहोस् है, उपवास बस्छौ तब ढोगीहरू जस्तो उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूले उपवास बसेको देखाउनलाई तिनीहरू आफ्ना मोडा अँध्यारो पार्छन्। साँच्चै म तिमीलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ। याद गर्नुहोस् है, उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रो पिताले देखुन्। गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया। प्रिय मण्डली, उपवास प्रार्थना र व्रत बस्नुमा फरक छ।
हालेलुया।
उपवास प्रार्थना र व्रत बस्नुमा फरक छ। अनि व्रत बस्दा अधिकांश दिदीबहिनीहरूले त्यो व्रत बसेको कुराहरू एकअर्कालाई सुनाउने गर्छ, तर हामीले उपवास चाहिँ गुप्तमा हुनुहुने परमेश्वर र आफू बिच त्यो सम्बन्ध राखेर हामीले उपवास प्रार्थना बस्नु पर्दछ है। उपवास बस्दाखेरि चाहिँ एउटा अनुहार उज्यालो बनाउने कुराहरू, आफ्नो शिरमा तेल लगाउने कुराहरू, अनि मुख धुने कुराहरू, अनि यहाँ छ अनि देखावटी रूपमा हामीले उपवास नबस्ने कुराहरू, उपवास बसेको कुरालाई हाइलाइट नगर्ने। याद गर्नुहोस् है, कतिले आफ्नो उपवास बसेको कुराहरू अरूलाई सुनाएर हिँड्छ। कहीँ गयो चिया खानुहुन्छ भन्दा होइन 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 आज मेरो उपवास प्रार्थना छ भनी पठाउँछ। तपाईँहरू उपवास प्रार्थनाको दिन म के भन्छु भनेदेखि तपाईँले उपवास चाहिँ कसरी बस्नुहुन्छ सुन्नुहोस् है, कस्तो प्रकारको उपवास प्रार्थना बस्नुहुन्छ। म चाहिँ के भन्छु भने उपवास प्रार्थना बस्दा तपाईँहरू अर्थपूर्ण उपवास प्रार्थना बस्नुहोस्। उपवास प्रार्थना, उपवासको नाम दिएर तपाईँले समय छुट्याइसकेपछि तपाईँहरूले त्यो दिन चाहिँ परमेश्वरसँग समय बिताउनु पर्ने हुन्छ। धेरैले उपवास प्रार्थना भनेर घोषणा गर्छ, तर उसले दिनभरि आफ्नो काम व्यवसायमा उसले आफ्नो समय दिन्छ। दिनभरि मोबाइल चलाएर बस्छ, दिनभरि फेसबुक खेलेर हेरेर बस्छ, तर उसले प्रार्थना चाहिँ गर्दैन, परमेश्वरलाई समय चाहिँ दिँदैन। वास्तवमा त्यो उपवास होइन। याद गर्नुहोस्, यदि तपाईँहरूको समय छैन, परमेश्वरसँग तपाईँले प्रार्थनामा समय बिताउन सक्नुहुन्न भनेदेखि तपाईँहरूले उपवास प्रार्थना आयोजना नगर्नुहोस् भनेर म भन्दछु। यहाँनिर के भनेको छ? गुप्तमा देख्नुहुने पिताले तिमीहरूलाई इनाम दिनुहुनेछ। हामीले ढोकाहरू बन्द गरेर परमेश्वरको समीपमा गएर प्रार्थना गरेर जब हामी उपवास प्रार्थनाको दिन बाइबल अध्ययन गरेर प्रार्थना गरेर परमेश्वरको समीपमा गएर हामी समय बिताउँछौँ, अनि त्यो चाहिँ अर्थपूर्ण उपवास प्रार्थना हो। हालेलुया। धेरैले उपवास प्रार्थना आयोजना गर्छ, उपवास प्रार्थना घोषणा गर्छ, तर उसले परमेश्वरसँग समय बिताउँदैन। यदि तपाईँसँग परमेश्वरसँग समय बिताउने समय छैन भने तपाईँहरू उपवास प्रार्थना नबस्नुहोस्, त्यसले केही पनि औचित्य राख्दैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि धेरैले उपवास प्रार्थना बस्दाखेरि पनि रिसको कुराहरू, झैझगडाको कुराहरू गरिरहन्छ। याद गर्नुहोस् है, उपवास प्रार्थना गर्दा धेरै शैतानले बाधा ल्याउँछ, किनभने उपवास प्रार्थनामा शक्ति हुन्छ। सकेसम्म हामीलाई दुष्टले उपवास प्रार्थना बस्नको लागि बाधा ल्याउँछ, तर हामी उपवास प्रार्थना आयोजना गरेर हामी बस्छौँ, तर त्यो पिरियडमा चाहिँ रिस रागको कुराहरू, झैझगडाको कुराहरू, तितोपनाको कुराहरू, चित्त दुखाइको कुराहरू हामीले गर्नु हुँदैन प्रिय।
यदि त्यो कुराहरू पनि गरिरहन्छौँ, हामी उपवास बसेर प्रार्थना पनि गरिरहन्छौँ भने त्यो उपवास प्रार्थनाले केही पनि औचित्य राख्दैन। यो मेरो निजी कुरा होइन। तपाईँले यशैयाको पुस्तक 58 अध्यायको 3 र 4 पदमा तपाईँले पाउन सक्नुहुन्छ। पढ्नुहोस्, यशैया 58 अध्यायको 3 र 4 पद पढेर सुनाइदिनुहोस् त। समयलाई ख्यालमा राखेर म पढ्छु, नभए कसैले पढेर सुनाइदिनुहोस्। 58 अध्यायको 3 र 4 पद।
तिमीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू अनि विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामहरूद्वारा सबैलाई तिमीहरू घोषणा गर्दछौ। 4 पनि।
हजुर,
तिमीहरूका उपवासको दिन लडाइँ र झगडा अन्त्य हुन्छ र एउटाले अर्कोलाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैन।
गर्न सक्दैन। ल भाइ, धन्यवाद छ। सुन्नुहोस् है, तिमीहरूको उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। हेर्नुहोस्, त्योभन्दा माथि के लेखेको छ 3 पदमा, तिनीहरू भन्छन् हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न, हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नो इच्छा पुरा गर्दछौ र तिमीहरूको कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। तिमीहरूको उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। हालेलुया। हेर्नुहोस्, उपवास बसिरहेको छ तर मान्छेको घर घर गएर कुरा काटिरहेको छ।
हालेलुया।
उपवास बसेको छु भन्छ, दिनभरि इन्टरनेटमा, दिनभरि नेपाली चलचित्र हेरेर, दिनभरि फेसबुकमा, च्याटिङमा समय बिताएको छ। उपवास प्रार्थना भनेको छ, अरूको कुरा काटेर हिँडेको छ, लडाइँको कुराहरू, झैझगडाको कुराहरू छ, उपवास प्रार्थना भनेको छ, रिस राग र क्रोधको कुराहरू छ भनेदेखि याद गर्नुहोस्, त्यो उपवास प्रार्थना सफल हुन सक्दैन। त्यो हामीले उपवास प्रार्थना बस्दाखेरि नितान्त रूपमा हामीले त्यो समय परमेश्वरलाई दिएर हामीले त्यो समय चाहिँ परमेश्वरसँग बिताउनु पर्दछ। याद गर्नुहोस्, यदि तपाईँले उपवास प्रार्थनामा परमेश्वरसँग समय बिताउनुहुन्न, परमेश्वरको समीपमा गएर परमेश्वरको आवाज सुन्न सक्नुहुन्न, परमेश्वरको छुवाईको अनुभव गर्न सक्नुहुन्न, परमेश्वरको उपस्थितिको महसुस गर्न सक्नुहुन्न भनेदेखि त्यो उपवास प्रार्थनाले तपाईँको जीवनमा काम गर्दैन। जब एक हप्ताको उपवास प्रार्थनामा म र मेरो श्रीमती हामीले सुरु गऱ्यौँ, 2 दिनसम्म यति साह्रो दुष्टले हाम्रो जीवनमा समस्या ल्यायो। उपवास प्रार्थनै हाम्रो भङ्ग गर्न खोज्यो, तर हामीले हार मानेनौँ। हामीले उपवास प्रार्थनालाई निरन्तरता दियौँ, निरन्तरता दियौँ। त्यसले समस्या ल्याइराख्यो, तर पनि हामीले हार मानेनौँ। हामी कहीँ पनि गएनौँ 7 दिनसम्म। अनि जब प्रार्थना गर्ने समय भयो, हामी मण्डलीभित्र पस्यौँ, झ्याल ढोकाहरू बन्द गरेर हामीले 7 दिनसम्म त्यसरी परमेश्वरसँग उपवासमा समय बितायौँ। अनि यो 7 दिनको पिरियडमा धेरै कुराहरू परमेश्वरले हाम्रो बारे, हाम्रो मिनिस्ट्री, हाम्रो परिवारमा भएको कुराहरू परमेश्वरले देखाउनु भयो। त्यति मात्रै होइन, बाबुबाजेबाट आएको कतिवटा एउटा जेनेटिक कर्स भन्छ अङ्ग्रेजीबाट, श्रापको बन्धनहरूबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभयो। हालेलुया। त्यसले गर्दाखेरि साँचो उपवास चाहिँ शक्तिशाली हुन्छ। अनि त्यो शक्तिशाली उपवास प्रार्थनाले तपाईँ र मेरो जीवनमा छुटकारा ल्याउँछ। यो कुरा हामीले बुझ्नु पर्दछ। हालेलुया।
हालेलुया।
होइन? अनि आमा दिदीबहिनीहरूले जुन विषय तपाईँले एउटा निश्चित विषय राखेर उपवास प्रार्थना गर्नुभयो, अनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, यदि तपाईँले होइन, यहाँ वचनमा लेखेको छ, मत्तीको पुस्तक 6 अध्यायमा के लेखेको छ, गुप्तमा हुनुहुने पिताले तिमीहरूलाई इनाम दिइसक्नु भएको छ। हालेलुया। अनि जुन विषय लिएर तपाईँले उपवास प्रार्थना बस्नु भएको छ थियो, अनि त्यो वचनअनुसार चाहिँ त्यो तपाईँहरूले मागेको कुराहरू पाइसक्नु भएको छ भन्ने कुरामा तपाईँले विश्वास गर्नुपर्दछ। पहिले यूहन्ना 5 अध्यायको 15 लेखिएको छ, हामीले प्रार्थनामा जे कुरा मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भन्ने जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेको छौँ त्यो हामीलाई प्राप्त भएको छ। हालेलुया।
र यस मण्डलीका आमा दिदीबहिनीहरूले 40 दिन उपवास प्रार्थना गरेर जुन कुरा परमेश्वरसँग माग्नु भएको छ, अब दुईवटा कुरा म तपाईँलाई भन्न चाहन्छु। पहिलो कुरो, गुप्तमा हुने पिताले तपाईँहरूलाई इनाम दिइसक्नु भएको छ। दोस्रो कुरा, तपाईँले जे कुरा माग्नु भएको छ अब त्यो कुराहरू चाहिँ तपाईँले पाइसक्नु भएको छ भन्ने कुरामा पहिलो यूहन्ना 5 अध्यायको 15 पद अनुसार तपाईँले विश्वास गर्नुपर्दछ। र म विशेष गरिकन यस मण्डलीमा जतिजना आमा दिदीबहिनीहरूले उपवास बसेर प्रार्थना गर्नुभयो, म तपाईँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। अनि सितिमिति जो कोहीले 40-40 दिनसम्मको उपवास बसेर प्रार्थना गर्न सक्दैन। यो चाहिँ एकदमै ठुलो काम हो, याद गर्नुहोस्। अनि यो चाहिँ एउटा एकदमै ठुलो काम हो। अनि यो चाहिँ परमेश्वरको अनुग्रहमा मात्रै सम्भव छ। र यसको निम्ति इच्छा शक्ति चाहिन्छ। यसको निम्ति तपाईँले जो आँट गर्नुभयो, हिम्मत गर्नुभयो, तपाईँहरू सबैजनालाई म सल्युट गर्न चाहन्छु। र तपाईँहरू यस मण्डलीका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई आगामी दिनहरूमा अझै योभन्दा शक्तिशाली प्रार्थना गर्न परमेश्वरले आशिष दिनुभएको होस्, म त्यही प्रार्थना गर्नेछु। हालेलुया। र उपवासको विषयमा म यहाँभन्दा बढी म सिकाउन चाहदिनँ र उपवासको कुराहरूलाई म यहीँ स्थगित गर्न चाहन्छु। र आज हामी विशेष गरिकन हाम्रो निरु साम्सुवाङ दिदी र भेनाजु टेकबहादुर साम्सुवाङ उहाँहरूको सुपुत्री ममता साम्सुवाङ, जसले दिनेश लिम्बूसँग विवाह गरेर बुवा आमासँग आशीर्वाद थाप्नको लागि।